बसिरहेको छु के। मैले अब कसरी अर्को गीतमा लगानी गर्नु यार, होइन? अब पहिला जस्तो पनि छैन नि सपोर्ट, होइन? नत्र त आफैले गर्न पनि हुन्थ्यो। 8 लाख खर्च भएको, अब त्यत्रो मोडल सोडल राख्यो, अलिसा राई राख्यो, कार्टुन क्रुको आसमा गरेर, त्यो पनि त्यति साह्रो भएन नि त भ्युज। 1 मिलियन के अरे 1 करोड 10 मिलियनसम्म हानेको भए चाहिँ राहत मिल्थ्यो कता कताबाट। साह्रै चोट पर्यो। हुन त यसमा अनन्त दिदीको पनि ठुलो हात थियो होइन, तर पनि अब यसलाई अब फेरि लगाने, अब आफै खेल्नु पर्यो है। लिरिक्स लोग ज़्यादा नहीं देखेगा, ठीक है, लिरिक्स तो फनी है, it's okay, nice. मैंने सब कुछ अच्छा ही किया था, किया है, किया था। यसो सोचेर एउटा भिडियो बनाउनु पाएँ है। हुन त अब दिनरात गीत सुनाएको भने के काम लाग्यो तपाईँहरूलाई भन्ने पनि हुन्छ कहिले कहिले होइन। सबैजनाले मिलेर थोरै थोरै गरेर त मलाई नै हलुको हुने हो, एकजनालाई किन भार गराउनु होइन। घाटै अब हिटै नभए पनि सबै मिलेर अलि मलम लगाउने बाटो के। अन्त अब म पनि थोरै गर्छु, तपाईँहरू पनि सबैले थोरै गर्नुभयो भने थोर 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 एउटा भिडियोमा आफै खेल्ने, एउटा मोडल राख्ने अनि फनी कमेडी टाइपको भिडियो बनाएर हालिदिने नि। यत्तिकै लिरिकल हाल्नुभन्दा त यार के के भन्नुहुन्छ तपाईँहरू? जे भन्नुहुन्छ त्यही गर्छु ल म। यत्तिकै हालिदिनु भने मलाई केही छैन होइन। अडियोमा मेरो मेहनत हो, दिनरातको खर्च मेरो त्यति। अब वाद्यवादन बजाउनु त अब म्युजिसियनले पैसा लिने हाल्ने हो त्यो कुराहरू, बाँकी अब तपाईँहरूले जुन स्टुडियो दिनुभएको हो त्यसै अनुसारले मैले काम गरेको हो होइन। त्यो भएर कुरा जस्तो धेरै त होइन, यसो चारैतिरबाट एक जति उठ्यो भने अरू चाहिँ आफूले म्यानेज गर्न सकिन्थ्यो कि भन्ने टाइपको, धेरै खर्च नगर्ने, सिम्पल बनाउने, कमेडी टाइपको भन्ने मैले सोचेको हो। तपाईँहरू के भन्नुहुन्छ अब के गर्नु अब? तपाईँहरू त मेरो फ्यामिली हो, अब फ्यामिलीलाई नै भन्नु पर्ला यस्तो कुराहरू त अब होइन। सधैँ आउने, गीत सुन्ने, रमाइलो गर्ने फ्यामिली हो नि त होइन। के गर्नु त ल भनौँ त, सल्लाह दिनुहोस् मलाई। त्यत्तिकै हालिदिनु भयो भने म हालिदिन्छु, केही पनि छैन। मैले स्टुडियो भिडियो बनाउने पनि सोचेँ होइन, यसरी के गाएर के दाइ भने नि हुन्थ्यो यसो सोचेँ यार, कमेडी देख्छ यार यस्तो गीतहरूमा स्टुडियो भिडियो त यार भन्ने भयो क्या। त्यही भएर म अलिक कन्फ्युजमा छु क्या, के गर्ने भन्ने कुरामा। सुमन लामा भिडियो बनाउनु र ल भिडियो त बनाउनु, ल भिडियो बनाएँ मैले, ल 50 के यार त्यस्तो नभन राई माइला। हेर यस्तो एकजनालाई भार पर्नु हुँदैन, सबैले मिलेर गर्नुपर्छ भन्ने कुरो हो के। किनकि म सिधै भन्छु है, अब एउटा गीतको मात्रै काम हुँदैन के। अब यो चलेन भने फेरि अर्को गर्नुपर्छ होइन। अब मैले सबैमा सक्दैन नि त, मैले त अब यसो गुहार्ने हो तपाईँहरूलाई, कुन चाहिँ एउटा नि प्लाट अनि भयो भने त नि भइगयो त नि तपाईँको फेभरेट सिङ्गर त्यसपछि त हुनु पनि पर्छ के यार। अत्तरिका त्यो 50 के नभनौँ राई माइला, हेर्नु अब आफ्नो गच्छे अनुसार गर्नुपर्छ, सबैले मिलेर गर्ने हो क्या, सबैले के। अब गीत सुन्ने त सबै छ नि त यहाँ त होइन र, सबै छैन के के हो, कति वर्षदेखि गीत सुन्दै आउनु भएको त छ नि त, सबैले धेरैजनाले थोरै थोरै गऱ्यो भने गरे जस्तो पनि हुन्न, अनि केही काम पनि भइहाल्छ के त्यसले भन्ने कुरा हो मेरो। के छ तपाईँहरूको कुरा? अब बाँकी अन्यथा नलिनु होला, जबरजस्ती छैन, भिडियो बनाउनु पर्ने भन्ने सल्लाह आयो होइन। Okay bye. के के हो भनौँ न कमेन्टमा, पानको पात मात्रै होइन कि भनौँ भनेको, के गर्ने भनेको। 500 जना रहेछ, 500 जना त पक्कै पनि सच्चा फ्यान त होला नि त। 500 जनाले हिसाब गरौँ न, क्यालकुलेटर भगवान्ले नभने साइन्सले क्यालकुलेटर दिएछ, हामी यसलाई थिचौँ। के गर्नु गाइज, अब अहिले स्थिति छैन, के गर्नु भन्नु नि तपाईँ आफै यार, नत्र मैले के भनिदिन्थ्यो। अब गीत निकाल्नै पर्छ, गर्नै पर्छ है। कस्ता कस्ता नगाउने मान्छेहरू कहाँ कहाँ पुगिसके यार, के के गरिसके यार। अब होइन, अरूले देला र खाउला भनेर इन्डस्ट्रीमा कसैले दिँदैन गाइज, खुट्टा तान्ने मात्रै यहाँ कसैले दिँदैन, त्यो भएर आफै गर्ने हो सबै कुरो बुझ्ने हो भने। 500 जनाले 2-2 हजार दियो भने कति हुँदो रहेछ? उही कति, उही उही 10 लाख हुँदो रहेछ यार, होइन होला? ए होइन कि के हो? ल 500 भनेपछि 100, 100ले आमामा 5 लाख हुँदो रहेछ। 100 जनाले 5-5 हजार दियो भने 5 लाख हुँदो रहेछ यार। ए म त 50,000 होला भनेर सोचेको यार, एउटा जिरो। ए ल 100 जनाले 5,000 धेरै भयो अरे क्या, मानव 5,000, 100 जनाले 1500-1500 दियो भने पुग्छ मलाई। ल 1.5 लाख। ल 100 जनाले 1500 आफ्नो 1500 फ्रम वान पर्सन गरे जस्तो पनि भएन, गरेको जस्तो पनि भयो। 1.5 लाखमा हामी काम तमाम हानिदिन्छौँ। ल म एउटा राम्रो मोडल राखेर, को मोडल राख्ने भनेर हामी यहाँ सल्लाह गर्छौँ तपाईँहरूसँग। के छ ल इच्छा क्युआर पठाउनु, प्रजनी दिदीलाई म्यासेज गर्नुहोस् गाइस, प्रजनी दिदीलाई। How much dollar is that amount? It's like $1,000. गाना कति दामी छ नि। तर फेरि कुरो के भन्दा नि, म के भन्छु थाहा छ, एउटा कुरो माइन्ड नगर्नु होला। अब यो फेरि अब ल हामीले निकालौँला होइन, अब त्यस्तो खासै यसले चलेन रे मानौँ, अब हाम्रो काम भनेको काम गर्ने मात्रै हो भने चलेन रे क्या यो। फेरि अर्को गीत बनाउनु पऱ्यो मैले त, ल म अडियो त बनाउँछु, फेरि भिडियोमा त मैले हजुर र ठिक छ चल्यो भने त त्यहीबाट आएको बेनिफिटले अर्कोमा लगानी गरेर उठाइदिउँला होइन। मलाई यसले हुनुपर्छ भन्ने छैन, यदि त्यहाँबाट खतरा चल्दियो भने जस्तो 10 मिलियन खतरा भनेको चाहिँ 10 मिलियन क्रस हुनु पऱ्यो, त्यो भएपछि चाहिँ अर्को भिडियोको लागि चाहिँ केही रकम निस्किन्छ, त्यहाँबाट गर्न मिल्छ। फेरि अब 1 मिलियनतिरै सल्ट्यो भने अब त्यस्तै हो फेरि होइन, अनि अर्को फेरि भिडियो आउँछ त्यसमा पनि। त्यही भएर 100 जनाको टिम मिल्यो भने 100 जनाले ओन्ली 1500 गऱ्यो भने 1.5 लाख हो। र हामी एउटा भिडियो बनाउँछौँ 1500 दिएको जस्तो पनि हुँदैन क्या। अब कोही कोहीले मनकारीले ल होइन मसँग अलि धेरै छ हामी दिन्छौँ भनेर ल 50 देला रे। अब त्यो उहाँलाई अब हामी सम्मानसहित नमस्कार गर्छौँ, तर सबैको आफ्नो ऊ छ नि त, भनौँ व्यवहार हुन्छ, आफ्नो हरेक कुराहरू हुन्छ र त्यही भएर चाहिँ त्यसलाई पनि बुझ्नुपर्छ हामीले। त्यही भएर सबै कुरा बुझेर कसैले दियो भन्दैमा लिइहाल्ने पनि होइन, हेरेर लिने नि कि के हो? गलत त लागेको छैन नि तपाईँहरूलाई म। अब गीत बन्यो, अब बनेपछि त गर्नु पऱ्यो, फेरि सुनौँला गाना। गाइजहरू, गीत त मिठो छ, फनी फनी टाइपको। हाम्रो मैले जुन 1.5 लाख, 1 लाख 1.5 लाखको जतिको बजेटमा छ नि, 1.5 लाख बजेटमा चाहिँ तपाईँको एकदम मिनिमम प्राइस हो क्या त्यो भनेको चाहिँ, एकदम मिनिमम। त्यसमा अझै मैले पनि अब आफू आफ्नो खल्टीबाट 30-40 हजार थप्नुपर्छ। 1.5 लाख उठ्यो भने 30-40 हजार आफ्नो खल्टीबाट थप्नुपर्छ क्या, किनकि एकदम लो बजेट हो। अब झ्याम्मै छोपनीको 8 लाख सकियो होइन, 8 लाख सकियो झ्याम्मै छोपनीको होइन। अब आफै सोच्नुहोस् होइन, अडियो भिडियो गरेर 8 लाख सक्यो झ्याम्मै छोपनी। तर त्यसको रिकभर चाहिँ अलि भएन। त्यो अब हरेक अब हामीले हाम्रो काम भनेको जिन्दगीमा कोसिस मात्रै गर्ने हो क्या, भने फ्युचर आफ्नो हातमा हुँदैन क्या, कोसिस त गरिरहनु पऱ्यो नि त। जस्तै 1.5 उठ्यो भने अब 40-50 हजार फिमेल आर्टिस्टलाई दिनु पऱ्यो होइन। म तपाईँ हिसाब गरिदिन्छु, फ्यामिली भएर भनेको मैले, फेरि अब रेगुलर आउने सबै एउटै अनुहार एउटै मान्छेहरू छ नि त, नयाँ मान्छेहरू त आउँछ एकछिन हेर्छ जान्छ होइन। के भयो फेरि यसलाई? अनि 40-50 हजार के उसलाई गयो मोडललाई, मै खेल्ने हो। मिनिमम एक जति चाहिँ हाम्रो भिडियो बनाउने टिमलाई लाग्छ, बाँकी ड्रेसमा चाहिँ अलिक यो जान्छ क्या, ड्रेसहरू क्या। अब हायर गर्न मिल्दैन किनकि अब जिउ हायर गर्ने खालको छैन होइन। अब सानो जिउ छ, फिट हुँदैन हायर गर्ने लुगाहरू एउटा पनि किन्नुपर्छ। केटीको त यताउतिबाट मिलाउन सकिएला हायर सायर गरेर। अनि त्यसमा चाहिँ म पनि हाल्छु, तपाईँ मिलेर गरौँ ल गाइजहरू, गरिदिउँ ल। हिट भयो सबै पार्टी मनाउँला, भएन भने सबैजना अर्कोतिर लागौँला। के भन्नुहुन्छ गाइजहरू? ल एग्री हुनुहुन्छ भने एस लेखौँ ल। 100जनाले 1500-1500 गाइस, कस्तो सस्तो बजेट। जुत्ता चाहिँ हिलवाला लगाउनु, त्यो टेन्सन न। अब म मोडल होइन, अब मैले बजेट अनुसारले चल्नु पऱ्यो होइन। अब गाइस अब अरूलाई राखेर पनि हेऱ्यो, पैसा दिएर पनि हेऱ्यो, अब त्योभन्दा बरु ठिकै छ। अब हाम्रो त्यो माया बस्योमा बरु त्योभन्दा बेसी युज गयो, ठिकै छ है। अब 100जना मात्रै यसमा संलग्नता जनाइदियो भने 100जना के 100जना मात्रै, 100जनाले नि सिर्फ 100जना लोयल मान्छे भेटियो भने पछि सकियो के गाइस, केही चाहिँदैन के गाइस। त्यसपछि कसो नहोला यार, कसले रोक्न सक्छ हामीलाई? ए जसिता गुरुङ राख्नु, उनीहरू खेल्दैन म्युजिक भिडियो, उनीहरू फिल्म खेल्छ। आउँला नि एउटा हेरेर। कुरो यस्तो हो क्या, मिल्नु पऱ्यो टिम भनेर मैले भने। ल तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने हाम्रो प्रजनी दिदीसँग सम्पर्क राख्नु होला है त। ल अरू त म केही भन्दिनँ गाइस, बाँकी बनाउनु त पर्यो, अब के गर्नु त, अब पर्यो के गर्नु, के भन्नु अब। हाम्रो मनको राजा सम्धिले पनि हुन्छ दामी छ गीत भन्दै हुनुहुन्छ। नराम्रो गीत त हामी कहाँ बनाउँछौँ त, सबै गीत राम्रो थियो के पहिला, तर कुन गीतको कतिखेरको फ्युचर हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन क्या गाइस। त्यही भएर हामीले अब अनन्त दिदी हुनुहुन्छ, अनन्त दिदी रेगुलर सपोर्ट गर्नुहुन्छ है, रेगुलर होइन। अहिलेको हाम्रो ब्रोडको टप नम्बर 1 एमभिपी सपोर्टर नै अनन्त दिदी हो, तपाईँहरूलाई पनि थाहा छ होइन। तर म अनन्त दिदीलाई, मलाई थाहा छ अनन्त दिदीले म्यासेज गर्नुहुन्छ फेरि यो लाइभ पछि, भाइ म रेडी छु भनेर। तर दिदीले पहिला पनि धेरै गर्नुभएको छ, सधैँ गरिरहनुहुन्छ। यसपालि दिदीलाई म भार नदिउँ भन्ने एउटा त्यो हिसाबले के गाइजहरू, कुरो बुझ्नुभयो नि, रेस्पोन्सिबिलिटी दिदीको मात्रै होइन नि त, के के हो। गीत त हामी सबैले सुन्छौँ, इन्जोय सबैले गर्छौँ। त्यही भएर आफूले सक्ने 100जनाले ओन्ली 1500 पर पर्सन गऱ्यो भने पुग्यो क्या गाइस। अब 100जनै नआउला होइन, अब त्यसमा अब काटिएर आउला के होला, त्यसमा अब 50जना आयो भने 15 दुना 30, 3000 एकजना निकाल्नु पऱ्यो। म पनि हाल्छु, नहाल्ने होइन, म पनि हाल्छु। 1500 भनेको हो, 1500 भनेको त यसो चिया खाँदै जान्छु यार, यसो गाडी भाडै जान्छ यार है। अब अहिले त्यो हिसाबले चलाउँ न। अब अस्ति झ्याम्मै छोपनीमा एकैचोटि आँखा चिम्लेर हालियो होइन, त्यसपछि त्यसबाट पनि रिकभर नभएपछि म चाहिँ अब अलि मलाई एकदमै त्यो ऊ भइरहेछ कि ऊ के ऊ बुझ्नुभयो नि, ऊ ऊ भइरहेछ, त्यही भएर ऊ गर्न हामी ऊ नगरौँ के। त्यही भएर के बापरे, म यतै छु काठमाडौँमा, गीत पनि ठ्याक्कै रेडी भएको छ। त्यही भएर चाहिँ अब यो बेलामा पहिला जस्तो भए भए त म के पनि भनिदिन्थेँ होइन, अहिले चाहिँ कुरो होइन। पहिला माया बस्योमा मैले के भने हो र, मैले केही नि भनेन कसैलाई, बस्यो। Thank you अनन्त दिदी, सन्तोष दाई, thank you so much, आफैले गरे सबै कुरा। अनि झ्याम्मै छोपनीमा पनि आफै आफै गरेको हामी अनन्त दिदी र म मिलेर कसैलाई केही भनेन। त्यही अब मन परेको चाहिन्छ भन्ने एउटा गीतमा चाहिँ हाम्रो सन्तोष दाईले गरिदिनु भएको थियो, दाईले अगाडि सर्नु भएको थियो, दाई म गर्छु भनेर होइन। तर म चाहिँ के भन्छु भन्दा एकजनाबाट नहोस् के, एकजनाबाट नहोस् के, मजा आउँदैन के। सबैजनाबाट भयो भने ए सबैको साथ रहेछ भन्ने एउटा बुझ्ने बाटो हुन्छ। बाँकी त अब सोचे जस्तो हुँदैन जिन्दगीमा। मैले भन्ने हो, तपाईँहरूले बुझ्ने हो कि होइन। अब इच्छुक हुनुहुन्छ भने अब हाम्रो प्रजन दिदीलाई टिकटकमा सम्पर्क राख्दा पनि हुन्छ, दिदीले गर्नुहुन्छ नि। अब मलाई राख्दा पनि हुन्छ, मलाई म्यासेज गर्दा पनि हुन्छ, प्रजन दिदीलाई गर्दा म पनि रिप्लाई गर्छु। मेरो बिजनेस वाट्सएपमा यसो म्यासेज हान्नु न, नम्बर छ त टिकटकमा होइन। Yes I am ready for your music video भनेर टक्क ल्याएर एउटा म्यासेज हान्नु, त्यसपछि ट्याक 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 ट्याक, त्यसपछि हेर्छु नि त सबैलाई। अनि टक्क लगाएर सबैको नामसहित हामी टिकटकमा पढ्छौँ र हामी भिडियोमा पनि उहाँहरूको नाम राख्छौँ, सम्भव भएसम्म फोटो पनि राख्छौँ होइन। त्यो हिसाबले हामी अगाडि बढ्छौँ गाइजहरू। कुरो ओके गाइस, ल ओके भन्नेले सबै कमेन्टमा ओके लेखौँ, नभन्नेले हुँदैन भनौँ, नो यस नो। यो सहमतिले यस, सहमतिले यस, असहमतिले नो लेखौँ। Good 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 good. ल भनेपछि मेरो बिजनेस वाट्सएपमा के म्यासेज आउँछ त? आउँछ नि होइन? त्यो नम्बर छ नि जुन वाट्सएप म्यासेज है, फेरि कल होइन म्यासेज, फेरि कल चाहिँ उठ्दैन कि त्यसमा, म्यासेज चाहिँ म्यासेजमा रिप्लाई गर्छु नि त। ल ल ड्याङडुङ हो।
ल, भिडियो बन्छ होइन त अब यसको चाँडै? ल ठिक छ। के अरे दाइ भने नि हुन्थ्यो, भाइ भनेर गई, बल्ल बल्ल बोल्न लाको बाई भनेर गई, धेरै भाउ बढेछ यो नक्कलीको है, नक्कलीले डुबाउँछ कि क्या हो मलाई। यसमा शब्द लेख्ने दुईजना छन्, दुईजना लिरिसिस्टलाई हामीले प्रयोग गरेका छौँ होइन। म्युजिक एरेन्जमेन्ट त मेरै हो है, सबै म्युजिक स्टुडियोको सबै वर्क मिक्सिङ मास्टरिङदेखि लिएर सबै मेरै हो। अरू त अब लिरिक्स त अब त्यति अब हामी अब तामाङ मान्छेलाई त्यति राम्रो लिरिक्स लेख्न आउँदैन कि, त्यही भएर। टाइटल नक्कली होइन, टाइटल नक्कली होइन, होइन नक्कली, दाई भाइ भनेर गई, भाइ भनेर गई टाइटल हो, यो ठिक छ। ठिक छ, ठिक छ। म चाहिँ गीत निकालिरहन्छु, तपाईँहरू भिडियोमा हेल्प गरिरहनु न। अनि जुन एउटा लेभलमा पुगिन्छ त्यसपछि म हेल्प माग्दिनँ। युट्युब राम्रो भएपछि अनि गीतहरू पनि राम्रो चलेपछि त्यसपछि म आफै अनि गर्छु नि, हुन्छ?